पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको हत्या भएको उल्लेख गरेका छन्। बजेट वक्तव्य मार्फत सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर सरकारले आयोजनाको घाँटी छिनालेको उनले आरोप लगाए। सामाजिक सञ्जालमा उनले भनेका छन्, अन्ततः राष्ट्रिय गौरवको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको हत्या भएको छ। 2074 जेठमा तत्कालीन प्रचण्ड सरकारद्वारा तरवार चलाएर घाँटी रेट्न सुरु गरिएको यो राष्ट्रिय सपनाको आयोजनालाई अहिले ओली सरकारले 2082-83 को बजेट वक्तव्य बुँदा 224 मार्फत कथित सार्वजनिक निजी साझेदारीमा निर्माण गरिनेछ भनेर पुरै घाँटी छिनालेको छ। देशको बहुआयामिक आर्थिक रूपान्तरणका लागि गेम चेन्जर आयोजनाको रूपमा यसको प्रमुख परिकल्पनाकार र पहलकर्ताको नाताले म यो सरासर बदनीयतापूर्ण, जनविरोधी र राष्ट्रघाती निर्णयको घोर भर्त्सना र विरोध गर्दछु, उनले भनेका छन्। डाक्टर भट्टराईले थप भनेका छन्, भविष्यको उज्जवल सपनाको खातिर आफ्नो पुस्तौदेखिको सम्पत्ति र थाथलो सहज हस्तान्तरण गरेर यो आयोजना कार्यान्वयनका लागि पूर्ण सहयोग गर्दै आउनुभएका गोर्खा र धादिङको प्रभावित क्षेत्रका जनताप्रति पूर्ण सहानुभूति र ऐक्यबद्धता व्यक्त गर्दछु। यो निर्णय राष्ट्रिय विश्वासघात र अपराधपूर्ण भएकोले सशक्त प्रतिवाद गर्न प्रभावित क्षेत्रका जनता र सबै सचेत नागरिकहरूसँग उनले अपिल पनि गरेका छन्।